भविष्य मालिका के हो? भविष्य मालिका ब्रह्मवाणी हो, जसलाई स्वयं निराकार प्रभुको इच्छाले पञ्चसखाहरूले लेखेका हुन्। यसको मुख्य उद्देश्य कलियुगको अन्त्यमा हुने महाविनाश भन्दा पहिले भक्तहरूलाई सचेत गराउनु हो। मानिसहरूलाई सही मार्गतर्फ डोर्याउनु नै यसको लक्ष्य हो, किनकि कलियुगको प्रभावले भक्तहरूमा पनि विकार आउनेछन्, तर मालिका सुनेपछि उनीहरू सचेत हुनेछन्। जस्तै जो मांसाहारी छन् उनीहरू शाकाहारी बन्नेछन्, जो नशा आदि सेवन गर्छन् उनीहरूले नशा त्याग्नेछन् र भक्ति तथा साधनामा ध्यान दिनेछन्। गलत मार्ग त्यागेर धर्मको मार्ग अपनाउनेछन्। जसरी वेदव्यासजीले महाभारत युद्ध हुनुअघि नै महाभारत लेख्नुभएको थियो, वाल्मीकि ऋषिले रामायण घट्नुअघि नै रामायण लेख्नुभएको थियो, त्यसैगरी पञ्चसखाहरूले करिब 600 वर्ष अघि नै कलियुगको अन्त्य र कलि महाभारतको विषयमा लेखिसकेका छन्। यो ग्रन्थलाई महागुप्त राखिएको थियो र कलियुगको अन्त्यतिर स्वयं प्रभुको इच्छाले यसको प्रकाश भइरहेको छ। मालिकाको माध्यमबाट नै प्रभुले आफ्ना सबै भक्तहरूलाई आफ्नो धरावतरण अवतरणको बारेमा जानकारी दिनुहुनेछ। मालिकाबाट नै सबै भक्तहरूले प्रभु आउनुभएको छ भन्ने कुरा थाहा पाउनेछन्। अब धर्म स्थापनाको समय नजिक आएको छ। भविष्य मालिकालाई अन्य धर्मग्रन्थहरूसँग तुलना गर्नु गलत हो, किनकि मालिकामा सबै कुरा अत्यन्तै विस्तृत रूपमा लेखिएका छन्। जस्तै विश्वयुद्धमा कुन देशले कुन देशसँग युद्ध गर्नेछ, सम्बलनगर कुन स्थान हो, सत्ययुग कस्तो हुनेछ, खण्ड प्रलय कसरी हुनेछ, विनाश किन र कहिलेसम्म हुनेछ, प्रभुले धर्मस्थापना कसरी गर्नुहुनेछ, कुन देशको के अवस्था हुनेछ, कसलाई राजा बनाइनेछ, परमाणु बम कहाँ खस्नेछ आदि। यी त भविष्यमा हुने केही उदाहरण मात्र हुन्। इतिहास पल्टाएर हेर्दा अतीतसँग सम्बन्धित धेरै घटनाहरूको पनि मालिकामा वर्णन पाइन्छ। जस्तै भारतमा इस्लामिक शासन, अङ्ग्रेजहरूको शासन, महात्मा गान्धीबारे, भारतले कसरी स्वतन्त्रता पाउनेछ, सियालदहमा रहेको ब्रास इन्जिनको वर्णन जसको कल्पना 500 वर्ष अघि कसैले गर्न सक्दैनथ्यो, भारतका अन्तिम प्रधानमन्त्री, पुरीका अन्तिम राजा, पाकिस्तान, रुस, जर्मनी, जापान जस्ता देशहरूको नाम, हिराकुड बाँध, परमाणु बम आदिबारे यस्ता धेरै तथ्यहरू मालिकामा अत्यन्तै सटिक रूपमा भविष्यवाणी गरिएको छ। भविष्य मालिकाका वचनहरू 100% सत्य छन्। यो स्वयं श्री जगन्नाथजीको इच्छाले पञ्चसखाहरूले लेखेका हुन्, त्यसैले यसमा गलत हुने प्रश्न नै उठ्दैन। मालिका सत्य भएको कुरा बताउँदै पञ्चसखामध्ये श्रेष्ठ श्री अच्युतानन्द दासजी भन्छन्, पूर्व भानु अबा पश्चिमे जीव अच्युत वचन आन नोहिब, पर्वत शिखरे फुटिब काहीँ अच्युत वचन मिथ्या नुहै। अर्थात् सूर्य पश्चिम दिशाबाट उदाउन सक्छ, पर्वतको शिखरमा कमल फूल फुल्न सक्छ, तर अच्युतानन्दद्वारा लेखिएको वाणी कहिले असत्य हुने छैन। महापुरुष अच्युतानन्दजी वज्रकण्ठबाट मालिकाको पवित्रता र सत्यताको घोषणा गर्नुहुन्छ। भक्तहरूको मनमा पुनः भक्ति र विश्वास जागृत गराउँदै भन्नुहुन्छ कि असम्भव देखिने कुरा सम्भव हुन सक्छ, तर उहाँका वचनहरू असत्य हुँदैनन्। भविष्य मालिका अनुसार आउने समय महाविनाशको समय हो। 2020 देखि 2030 विश्वको अधिकांश जनसङ्ख्या नष्ट हुनेछ। त्यसैले धर्मको मार्ग अपनाउनुहोस्। समयमै मासु र मदिराको सेवन त्याग्नुहोस्। सकेसम्म भगवानको स्मरण गर्नुहोस्, किनकि जब मीन शनि योग लाग्छ तब सबै कुरा अचानक देखिन थाल्छ। सोच्ने मौका समेत नपाइनेछ। के भइरहेको छ भन्ने कुरा बुझ्न पनि सकिँदैन।